पत्ता लागोस् जसरी पनि भन्ने एउटा
पत्ता लागोस् जसरी पनि, कि जिउँदो कि लास चाहिँ पत्ता लाग्नु कि।
हजुरको चालक हुनुहुन्थ्यो म्याम तपाईँको श्रीमान?
टेम्पो ड्राइभर
हो, ड्राइभर हो, टेम्पो ड्राइभर हो, कमल तिवारी, मेरो विपना तिवारी।
के नाम हो श्रीमानको चाहिँ? हजुरको नाम चाहिँ? कति बजेको घटना हो घरबाट निस्किनु भएको?
ऊ निस्केको पहिलोचोटि निस्केको 6:30 बजे निस्केको हो, अनि 8:30 बजे घरमा गएको।
हजुर हजुर
अनि घरमा गइसकेपछि अनि मैले नजानु भयो, अब जानु पर्दैन भोलि केही होला भन्दाखेरि जिद्दी गरेर निस्किनु भएको, त्यहाँदेखि कन्ट्याक्टमा आउनुहुन्न।
हजुर
अनि त्यहाँदेखि मोबाइल चाहिँ घरमै छोडेर आउनुभएको थियो मोबाइल।
हजुर।
करिबन रातको 8:30 बजे
हजुरलाई अनुमान छ कहाँनिर हुनुहुन्छ, के होला केही मतलब अनुमान चाहिँ?
अब अनुमान त अब म के भन्नु, अब साथीभाइको लैलैमा लगाएर खाएर कि पसे कि कतै गयो कि भन्ने अनुभव त डाउट त मलाई यतै छ कि भाटभटेनीतिर कि कसैले हानेर मारे कतै नालातिर फालिदियो कि भन्ने शङ्का पनि छ।
भाटभटेनीमै
अब साथीको लैलैमा लगाएर पनि हुनसक्छ नि त। अब आर्मीले लगेर थुन्या भयो नि कि कन्ट्याक्ट त गर्नुपर्ने, त्यसो लाग्छ।
खुन्दिएको बाबाहरू आउनुहुन्थ्यो भन्ने आशा हुन्छ।
आउनुहुन्थ्यो, कतै छन् भने त कन्ट्याक्ट त गर्नुपर्ने मान्छे हो है, त्यसोमा लुकेर बस्ने खालको मान्छे होइन, होइन घर फ्यामिली भएको मान्छे हो, त्यसो गुन्डा गर्दै गरेर हिँड्ने ट्यापे लुट्ने खालको मान्छे पनि होइन।
हजुर।
अब साथी लोक भाइको लैलैमा खान्छन्, कहिलेकाहीँ खान्छन्, छोरा मान्छे खाइहाल्छन् होइन, त्यही लैलैमा लागेर भित्र छिरे कि भन्ने डाउट पनि छ, कसैले हानेर मारेर फाल्ने शङ्का पनि छ। अब त्यो भन्न सकिँदैन के हो कसो केही छैन। लास भयो नि जिउँदो भयो नि उद्धार चाहिँ छिटो गरिदिनु, किनकि घरको फ्यामिलीहरू आत्तिसक्यौँ, कन्ट्याक्टमा छैनन्, गाह्रो भइसक्यो।
पत्ता लागोस् जसरी पनि भन्ने एउटा
पत्ता लागोस् जसरी पनि, कि जिउँदो कि लास चाहिँ पत्ता लाग्नु कि, त्यही हो भन्ने कुरा, अरू केही होइन।
बिहानदेखि आउने जाने धम्क्याउने हिँड्ने गरिरहेको थियो। यो पनि केपीको सम्पत्ति हो, यसलाई पनि डढाउनुपर्छ भन्दै धम्की दिँदै गएको थियो।
मेरो रामशङ्कर हो। मान्छे बाहिर निकाल जे पनि हुनसक्छ भन्दाखेरि हामी बरु यहीँ हामीलाई मार, हामीले यहाँ हामी आगो लाउन दिन्नौँ भन्ने अराजक चाहिँ गरेर बसेको मानिएको छ जम्मा 2 3 जना 4 जना मान्छेले। अनि जब 8 बजेभन्दा पछाडि सल्काइएको आगो हो, त्योभन्दा अगाडि हामीले छेकेको हुँदैन, हुन्न, यसो गर्नु हुन्न, बस्ती एरिया छ, आगोले धेरै क्षति पुर्याउन सक्छ भन्दाखेरि बरु हामी यहीँ मर्छौँ, हामीलाई आगो लगाइदियो भन्ने चाहिँ सुनामा आएको छ।
ए उनीहरू निस्किन मानेनन्?
यहाँ निस्किन मानेको थिएन।
मेरो नाम शङ्कर दाहाल हो। यो बहिनीको घर चाहिँ पश्चिम हो। हामी सँगसँगै पहिलेदेखि नै बसेका।
हजुर
कमल तिवारी भन्ने मान्छे उसको बुढो, ऊ चाहिँ यो भाटभटेनीमा जब राति आगो लागिसके पछाडि लगभग 8:30 या 9 बजेको समयमा यहाँ डङडङ पड्किन थालेपछि के रहेछ यहाँको अवस्था, के रहेछ भनेर हेर्न भनेर आयो।
हजुर।
त्यो आइसके पछाडि उहाँले एकदम जित त गर्नुभयो, नजाऊ पर्दैन राति भनेर। अब साथीभाइको उलामला लागेर यहाँ आयो। आएपछि त्यो दिनबाट मान्छे सम्पर्कमा छैन।
नमस्कार, म कृष्ण कटेल। दर्शकवृन्द, यति बेला हामी चुच्चेपाटीको भाटभटेनीमा रहेका छौँ। भाटभटेनीमा अझै पनि आगो दन्किरहेको छ, पानी परिरहेको छ, यद्यपि भित्रभित्रको आगो सल्किरहेको छ, भित्र केही व्यक्ति फसेको अनुमान गरिएको छ। पीडित परिवारका श्रीमतीदेखि लिएर आफन्तहरू रोई कराई गरेर आइरहनु भएको छ। यति बेला सबैले सहयोग गर्नुपर्ने बेला छ। दर्शकवृन्द, यहाँ केही अनुमान गर्न सकिन्छ?
अनुमान त केही गर्न सकिँदैन। अब साथीभाइको उलामलामा लागेर माथि चढ्यो, यता बदमास गर्ने या चढ्यो या खाना पिउन चढ्यो, केही भएर गयो भने गयो होइन। त्यो कुरालाई अब हामीले केही त्यस्तो त्यो केही थाहा भएन।
अन्त कतै प्रहरीले नियन्त्रणमा लिएको छ भने थाहा भएन।
अब त्यहाँदेखि हिजो विशब्द रूपमा यिनीहरू खोजिरहेका छन्। अब खोजेर के पत्ता लाग्छ र अहिलेको अवस्थामा?
कतिजना बच्चा बच्ची तपाईँको?
मेरो एउटा छोरा एउटा छोरी, 4जना मात्रै हो हामी, दुईवटा बुढाबुढी दुईवटा छोराछोरी मात्रै हो, अरू कोही पनि छैन।
हजुर। अहिले कुनै खुटखबर साथीभाइ फोन गर्दाखेरि?
त्यो सबै मैले सबैतिर उसको साथीभाइ सबैतिर कन्ट्याक्ट घुमाइसकेँ। उसँग हिँड्ने साथीभाइले चाहिँ 6:30 बजे 7 बजीतिर चाहिँ देखा हो भन्नुहुन्छ, त्यसपछि चाहिँ देखेन भन्नुहुन्छ कि। मैले सबैतिर मोबाइल सबैतिर खोजखाज पारिसकेँ, कतै पत्ता पाएको छैन।
हजुर हजुर
छिटो छिटोभन्दा छिटो उद्धार गरिदिनु होला। हिजो पनि आएको, हिजो यहाँ छिर्नै दिएनन् हामीलाई होइन। अब उतातिर पनि हाम्रो मान्छे लागिरहन्, क्याम्पतिर पनि लगेर थुने कि भन्ने शङ्का पनि हो होइन।
हजुर
उतातिर पनि अब सबैतिर फोटो हालिरह, कन्ट्याक्ट त कतैबाट पनि आएको छैन, लुकेर बस्ने खालको मान्छे पनि होइन है, कतैबाट केही थाहा छैन।
हजुर
अब कि मान्छेले मारेर फाले कि यहीँभित्र हो, आर्मी क्याम्पभित्र पनि राख्यो भने कन्ट्याक्ट गर्नु त दिन्थ्यो होला नि त कतैबाट पनि। दुईवटा चाहिँ डाउट छ मलाई, अरू केही होइन।
2 बजीतिर चाहिँ ऊ गरेको थियो, वारेन्ट दिन आएको थियो।
हजुर।
हामी सेक्रेटरी इन्फर्मल आएको थियो, 2 बजे नै वारेन्ट दिन आएको थियो।
ए हजुर, ए 2 बजे नै? 2 बजेदेखि नै।
सेक्युरिटी हट्यो भने हट, नभए तिमीहरूको पनि ज्यानको ऊ हुन्छ भनेर भनेको थियो। अनि त्यसपछि हामी लुकोसुको पुगेर सिभिलमा बसेका थियौँ।
ए
सिभिलमा बसेको ढुङ्गा हान्दाखेरि नान नान भनेर यसरी हामीले नि गर्ने। त्यतिखेर नि 10-12 ढुङ्गा चाहिँ हान्यो, हानेर फेरि पछि अर्को आएपछि चाहिँ यो गेट भत्काउने यो गर्ने गरे हो। हामीले त वारेन्ट चाहिँ 2 बजी दिएको
जे होस्, थेग्न नसक्ने थाम्न नसक्ने ग्रुप थियो त्यत्रो।
त्यत्रो थियो,
हजुर
दसौँ हजार थियो त्यो मान्छे त, त्यो दसौँ हजार थियो मान्छे त।
दसौँ हजार थियो, थुप्रै थियो मान्छे। एक उल उता आउने तोडफोड गर्दै उता भाग्ने, फेरि एक उल यता आउने तोडफोड गर्दै उता जाने।
हजुर
अनि पछि चाहिँ अनि भित्र पसेर सामानहरू झिक्ने, यताउति गर्ने, तलको च्यानल गेट फोर्ने, च्यानल गेट फोरेपछि सबै।
लुटपाट भएको चाहिँ देखेको हो।
हजुर
यहाँ सब सामानहरू ब्राङ ब्राङ हानिरहेको थियो, त्यो फुटिरहेको थियो होइन।
हजुर।
त्यस्तो अब यहाँ हेर्न सक्ने त त्यो अवस्थै थिएन कि।
फँसेको हुनसक्छ। अब मान्छेको घरमा त मान्छे जलेको अवस्था आइरहेछ होइन।
फसेको हुनसक्छ।
जेनजी अथवा युवा पुस्ता साथीहरू, तपाईँहरू आफै पनि अब आन्दोलन र कुर्सीको लागि होइन, अब उद्धारको लागि खटिनुपर्छ। तपाईँहरू सडकमा सरसफाइ गर्दै हुनुहुन्छ कतिपय अवस्थामा, तर कतिपय ठाउँमा मान्छे सम्पर्कविहीन भएका छन् र हराएका छन्। अझै पनि यो भाटभटेनीमा मान्छे फसेको आशंका गरिएको छ। यो आगो छिटो नियन्त्रण गर्नुपर्नेछ।
मेरो सुभाष चन्द्र बोगटी। चाबेल बौद्ध चाबेल बौद्ध अप एन्ड डाउन भइरहेको थियो यो जुलुसहरू। 4 बजेपछि अब यहाँ आयो, हामीले त्यतिखेर हाम्रो सबै पसल बन्द भइसकेको थियो, गेट लक भइसकेको थियो। यहाँ लिएर आएर यिनीहरूले यो घसौटा थुपार्यो, त्यो जुन हो बेन्ची सेन्ची ल्याएर थुपार्यो, त्यहाँबाट आगो लाउनु सुरु गर्यो।
हजुर,
अब आगो लाउनु सुरु गरिसकेपछि अनि अरू बाँकीहरूले के गर्यो, जम्मै गेट ढाल्न थाले। गेटमा धक्का दियो, गेट ढाल्यो।
4 बजे पछिको घटना, गेट ढाले।
4 बजेपछि कुरा गेट ढाल्यो, गेट ढालिसकेपछि अनि सटर फोर्न थाल्यो।
हजुर,
सटर फोरेर सबै घुटुटु भित्र पस्यो। अब लुटपाट गर्ने, के के गर्ने, भित्रै आफूलाई चाहिने चिज, खाने चिज, हरेक चिज बोकेर हिँड्न थाल्यो तिनीहरू।
हजुरहरू कहाँ हुनुहुन्थ्यो त्यति बेला?
हामी यहीँ अगाडि नै थियौँ, हामीहरूलाई केही कसैले केही गरेन, केही गरेन।
केही गर्न सकिएन,
हामीले रोकथेक गर्नै नसक्ने स्थिति थियो हाम्रो, त्यति धेरै भिड थियो।
त्यति धेरै भिड थियो।
मेरो लालसिंह तामाङ। मेरो घरमा चाहिँ बस्नुहुन्थ्यो एउटा भाइ, ऊ चाहिँ टेम्पो ड्राइभर हो।
हजुर, ए
अनि बुढी चाहिँ यो ठेलामा त्योहरू बेच्नुहुन्थ्यो।
हजुर।
अनि उहाँहरूको चाहिँ अब उता घर चाहिँ उता नेपालगञ्ज भन्थ्यो। अनि अस्ति चाहिँ यो भाटभटेनी जल्दै गर्दा चाहिँ हेर्न आउनु भयो अरे भन्ने कुरा थियो। अस्ति बेलुकादेखि चाहिँ छैन, हिजो मिडियामा पनि गयो अरे, अनि चौकीतिर।
यतापट्टिको दृश्य, चुच्चेपाटीको भाटभटेनीको दृश्य र वास्तवमा एकजना फसेको भन्ने अनुमान उहाँको छ र हामीले देखिरहेका छौँ अहिले पनि आगो पूर्ण रूपमा नियन्त्रण भएको छैन।
मेरो नाम आशा गुरुङ।
यतै बस्नुहुन्छ? यो जल्न थाल्दा थाहा थियो तपाईँलाई सुरुमा?
थाहा थिएन यहाँ लुटपाट भइरहेको चाहिँ त्यहाँनिर आएर त्यहाँबाट यतातिर हेरिरहेको थिएँ म।
हजुर।
अनि यहाँ सामान लानेहरूलाई चाहिँ यो दिएर
कति बजेको घटना म्याम? अस्तिको दिनकै हो कि हिजो?
त्यति राम्रोसँग थाहा भएन मलाई, अस्तिकै कुरा हो।
ए, अस्तिको दिनको कुरा।
हजुर, त्यति राम्रो थाहा भएन,
लुटपाट भएको चाहिँ देख्नुभयो। आगो लाग्दै गर्दाखेरि पनि मान्छे बाहिरभित्र गर्दै थिए।
त्यो मलाई थाहा भएन, म यहाँ आउनै सकेन।
ए,
म त यहाँ पम्पनिर बसेर हेरिरहेको थिएँ।
हामी दर्शकवृन्द, हुन त सरकार आफैमा एकदमै कमजोर भएको अवस्था छ। यद्यपि विपद व्यवस्थापनको टिमलाई हामी अनुरोध गर्नेछौँ र केही समयपछि हामी सम्पर्क पनि गर्नेछौँ।
नजिकै चाहिँ होइन, हामी यो पछाडि बस्छौँ।
यो चुच्चेपाटीको भाटभटेनीमा केही व्यक्ति फसेको अनुमान गर्न सकिन्छ।
मेरो नाम विद्या बाँसकोटा, म यहीँ छेउमै काम गर्छु, बसाइ पनि मेरो यहीँ पछाडि हो।
यतै काम गर्नुहुन्छ कि? ए, अनि कतिको त्रासदी थियो, कतिको डर लाग्यो, के भयो यहाँनिर?
हामी दुई रात त सुत्नै सकेनौँ।
हजुर
पहिलो दिन चाहिँ तपाईँले भन्नुहुन्छ उहाँले भनेको छ 2-3 बजेतिर चाहिँ यहाँ अलिअलि र अगाडि मात्रै टायर बालेर आगो बालेको जस्तो विरोधको जस्तो प्रदर्शन मात्रै देखिएको थियो। तर जब राति साँझ पर्न थाल्यो अनि चाहिँ आगो सल्केको अनुमान भयो। पहिलो चरणमा चाहिँ अगाडिबाट आगो बलेको, सिलिन्डरहरू पड्केको पहिलो रात लगभग 9 बजेतिर चाहिँ एकदमै यो अगाडिको भाग चाहिँ आगो जलेर तपाईँको सिलिन्डरहरू एकदमै पड्के।
हजुर।
त्यसै क्रममा आगोहरू त्यति फैलिसकेको थिएन। हिजो बिहान उठेर हेर्दाखेरि सिमसिम पानी परिरहेको थियो, धुवाको मुस्लो एकदमै पछाडिको भाग लगभग दोस्रो तेस्रो तल्लाबाट। तर भरे दिउँसोको 12-1 बजे पछाडि चाहिँ बिहान 6 बजे जुन ठाउँबाट धुवाको मुस्लो निस्केको थियो, अलिअलि हावा पनि चल्न सुरु भएको थियो, त्यहाँबाट चाहिँ तपाईँको एकदमै आगो दन्केको। अनि हिजो बेलुका साँझ 6 बजे 5 बजेदेखि पछाडि 4 बजे पछाडि चाहिँ एकदमै भयावह रूप पछाडिको भागबाट त्यस्तो देखेको थियो। यहाँ अगाडि आएर हेर्न सक्ने अवस्था थिएन।
ए
एक त हाम्रो सुरक्षा पनि खासै कसैले गर्न नसक्ने हुँदा आफ्नै ज्यान जोगाउनु पर्ने।
हो,
हामी यहाँ वरिपरि घर छिमेकीहरू चाहिँ दुई रात सुत्न सकेनौँ, किनकि यो आगोको लप्का सल्क्यो भने अब बस्ती नै जलाउने हो कि भन्ने त्रास पनि थियो।
त्यो अवस्थामा यहाँहरूले नेपाल प्रहरीको साथ केही पाउनुभयो तपाईँहरूले सर?
केही पनि पाएन हामीले, कसैको साथ पनि पाएन।
केही कसैको साथ पनि पाइएन।
उनीहरू आफै पनि जोखिममा थिए होइन?
आफै पनि जोखिममा थियो, खोलातिर गएको थियो।
बौद्धको प्रहरीहरू पनि भागेर खोलातिर गएको पनि हामीले देख्यौँ।
त्यही भएर हामीले कसैको सहारा पाएन। आफ्नो ज्यानको सुरक्षा आफै गर भन्ने कुराहरू नै आयो।
आगो लागि हुँदाखेरि दमकल बोलाउँदा दमकलसित पनि सम्पर्क भएन हाम्रो,
अनि हामी साइड लाएर बस्यो।
ए, दमकल सम्पर्कै भएन।
सम्पर्क भएन,
वास्तवमै सरकार नभए जस्तो निरीहता, असुरक्षा होइन?
निर्यात। हजुर
यति ठुलो बिजनेस छ, यति ठुलो लगानी छ, रोजगारी कतिले पाएको थियो होला सर यहाँ?
अब भनौँ, अब मान्छे अब यहाँ त अब हाम्रो त 400-500 मान्छे छ यहाँ त, 400-500ले रोजगारी गरिरहेको थिए।
हजुर हजुर,
अब तिनीहरू अब अहिले विहीन भइरहेछन् अहिले दसैँको मुखमा।
दसैँको मुखमा। वास्तवमा मिनबहादुर गुरुङ सरबाट केही प्रतिक्रिया त सबै हजुरहरूसँग केही सर्कुलर भएको छ?
अब हामीसित त अहिले त्यति भएको छैन, उहाँ यहाँ आइपुग्नु पनि भएको छैन आज दिनसम्म। उहाँहरूको छोरा आउनुभएको थियो, कल्याण सर आउनुभएको थियो, सानो हजुर तनावमै हुनु होला, उहाँहरूले केही भन्नुभएको छैन अहिलेसम्म।
विक्षिप्त हुनुहुन्छ होला है तनावमा कि के छ? कति वर्ष भयो सेवा गर्नुभएको हजुरले?
मैले भाटभटेनीमा सेवा गरेर त 15-16 वर्ष भइसक्यो।
यो दृश्य देख्दा कस्तो लागिरहेको छ?
एकदम आत्मा ऊ दाह जस्तो भइरहेछ। यो कहिले सपनामा नसोचेको कुरा भइरह्यो भनेर।
कहिले उठ्ला यो? अब कहिले उठ्ला त यो? हेर्नुहोस् त,
यो त खै यो स्थितिले अब के बताउँछ हजुर, त्यो हामी भन्न सक्दैनौँ त्यसमा चाहिँ।
सरकार आफै निरीहता भनौँ, सर्वोच्च अदालतदेखि संसद भवनदेखि सिंहदरबार पनि जल्यो। हजुर चाहिँ के भन्न चाहनुहुन्छ सर?
म चाहिँ यसमा धेरै दुखी छु, किनभने 11 वर्ष 12 वर्ष लागिसक्यो मैले राइनोमा जागिर खाएँ, कम्पनीबाट हो म चाहिँ।
हजुर,
अनि म यहाँ सेक्युरिटी हो को इन्चार्ज हुँ। अब किनभने म 12 जनाको कमान्डर हुँ म, अनि त्यो 12 जनाले उ गरिरहेको थिएँ। अहिले यस्तो हुँदा धेरै विराट भइरहेको छु, धेरै निराश भइरहेको छु म चाहिँ।
हजुरको शुभ नाम सर?
मेरो चन्द्रबहादुर लामा हो।
हस्, thank you sir.
सरकारी निकायलाई अब के भन्नु, अब सरकारी निकाय पनि ठाउँमा नभएको कारण अब सबै त ध्वस्त छ। कसरी सरकारी निकाय पनि आएर त्यस्तो अब आफ्नो ज्यानकै बाजी लगाएर पनि त्यस्तो हुलुममा आउने कुरो पनि असम्भव थियो क्या त्यहाँ।
हो,
अब तपाईँको चुचेपाटीदेखिको जोरपाटीसम्मको भिडमा अब त्यतिखेर हतार हतार आएर पनि नसक्ने सम्भावना चाहिँ थियो।
हस्, धन्यवाद सर।
Thank you.
दर्शकवृन्द, विभिन्न समयमा विभिन्न ठाउँमा युवा पुस्ता साथीहरू आफै सरसफाइमा जुट्नु भएको छ। यतापट्टि काठमाडौँ महानगरपालिकाको टिम देख्न सक्नुहुन्छ। यो सरसफाइ, उद्धार र सडकको पुनर्संरचना निर्माण भन्दा पनि अहिले पहिलो प्राथमिकता खोजी। धेरै व्यक्तित्वहरू सम्पर्कविहीन हुनुहुन्छ भन्ने हामीले सुनेका छौँ। खोजी गर्नु पर्यो, आगो नियन्त्रण गर्नु पर्यो र त्यहाँभित्र खोजी गर्नुपर्ने अवस्था छ। यो चुचेपाटीको दृश्य हामी बाहिरसम्म यहाँ काम गर्न सकेको अवस्था देख्छौँ, तर भित्र जान सकेको अवस्था देख्दैनौँ।